गण्डकी गोल्डन ब्रिज, गण्डकी स्वर्णिम जिल्ला, बाग्लुङ नगरपालिका बाग्लुङ। यसको लम्बाइ चाहिँ 567 मिटर लामो रहेको छ। म चाहिँ यतिखेर बाग्लुङको गण्डकी स्वर्णिम पुलमा छु र यो लामो रहेको छ। वाउ, धेरै नै अग्लो पुल एकदमै। यहाँ चाहिँ धेरै पर्यटकहरू पनि आउने गरेका रहेछन्। उता
यो तल हेर्दा सकिन्छ कि तल हेर्दा डर लाग्ने
तल गाडीहरू तल कुदिरहेको छ।
भयो।
खोला धेरै नै गहिरोमा छ, निकै लामो रहेछ। तल चाहिँ हेर्नु नहुने रहेछ है। तल हेऱ्यो कि यसरी यसो गर्नुपर्छ है।
को पर हेर्ने, को पर हेर्ने।
ओहो, गाडीहरू मुनि छ। म चाहिँ तल हेर्नु नसकेर क्यामेराले मात्रै देखाउँदैछु। धेरै नै अग्लो भएको हुँदाखेरि त्यो धेरै लामो छ यो पुल। पारी बाग्लुङ र पर्वत जोड्ने यो एउटा पुल हो, एकदमै डरलाग्दो पुल। यहाँदेखि चाहिँ अब यो यतापट्टिको यसो हेर्दाखेरि दायाँपट्टिको बाटो चाहिँ बाग्लुङको बाटो हो, बाग्लुङ जाने बाटो भनेपछि उतापट्टि यो बायाँ साइडमा देखेका तल देखेका ती सडकहरू छन्, ती बायाँपट्टिका सडक चाहिँ मुक्तिनाथ मुस्ताङ जाने बाटो हो। यो मुस्ताङ मुक्तिनाथ भन्दाखेरि अलिक मिल्ला भने यो बिचमा रहेको खोला चाहिँ कालीगण्डकी पुल हो। अब यो धेरै नै गहिरो छ, धेरै गहिरो भएको हुँदाखेरि मैले तल चाहिँ हेरिनँ। अब जेसुकै भए पनि पारीसम्म पुगेर आउनुपर्छ भन्ने लागेको छ।
आशिक सर, यो बनाउने चाहिँ मान्नुपर्ने है।
मान्नुपर्ने नि यहाँ त।
आमामा, सुरुमा कसरी बनायो?
म त तल हेर्दै हेर्दिनँ, हरिदासँग छौँ, तर मलाई चाहिँ डर लागेर तल हेर्नु नसकेर म सिधै उता हेर्दैछु, अगाडि हेर्दैछु। धेरै नै डर लाग्यो है।
जे होस्, यो बनाउनेले चाहिँ मान्नुपर्ने हो। यहाँको कालीगढहरू होइन, कसरी बनाएको होला?
अब त मलाई त डर लाग्यो है। म चाहिँ तल हेर्दिनँ है।
बाइक कुदाइन्छ यतिकोमा?
कुदाइन्छ नि, कुदाउनु त बाइक त
कुदाइन्छ? किन आउँदैन यो?
होइन।
मात्रै देखिँदैछ त हौ। बाटो छोड्यो, बाटो बाटो छोड्यो, बाटो छोड्यो।
लु गयो, ल म चाहिँ तल हेर्नु सकिनँ है नमिल्नुमा।
याद गाह्रो छ।
हुनु चाहिँ केही हुँदैन, तर डर भन्ने चिज चाहिँ हुँदो रहेछ। ल होसियार पक्रौँ है।
त्यस्तो हिँडाइले त भिडियो राम्रो आएन नि फेरि।
ल ल ल ल ल पारी जाउँ। ल डर भन्ने चाहिँ मलाई मात्रै लागेको रहेछ, यहाँ सरहरू त कुदिराख्नु भएको छ। म चाहिँ मुनि हेर्नै नसकेर उहाँहरू चाहिँ आनन्द हिँडिराख्नु भएको छ। यो तल हेर्दाखेरि एकदमै गहिरो छ, तर यहाँ चाहिँ अब उहाँलाई चाहिँ डर नलाग्ने रहेछ। तपाईँलाई डर लागेको छैन?
छैन।
हामीलाई त केही डर लागेको छैन। क्या रमाइलो भइरहेछ।
ल ल ल ल ल, हाम्रो नवीन लुगा पनि कुदेर जानुभयो।
बाफ्रे बाफ्रे बाफ, यति अग्लो छ यो, यति उचाइमा छ यो झोलुङ्गे पुल।
उता।
ल यसरी पुलमाथि हिँड्नलाई यति डराउने मान्छेले बन्जी चाहिँ कसरी हान्छ होला त? म चाहिँ नहान्ने भएँ बन्जी, छोडिदिएँ, यति अग्लो छ है।
तर बाग्लुङ चाहिँ यो सबै भिरमा डिलमा मात्रै सबै घरहरू।
क्यामेरा दिनु।
डर पनि नलागेको नि।
हेर्नु त यो कलेज हो कि के हो, यो डिलमा नै छ।
यो भिरको टुप्पी टुप्पीमा घरहरू बनाइएको छ। बागलुङहरूको मुटु चाहिँ ठुलै रहेछ। दाताराम सर तल हेर्नु त,
तेरिका तल त तल छ नि, यो खेतका तर सानो छ,
यहाँ त चुटी हाल्ला कि जस्तो छ।
देखिँदैन। हेर्नु न गेममा खेला
हेर्नु त त्यो गेममा खेल्नु
त्यो गेमको त्यो मोटरसाइकलहरू त कता देखिन्छ।
मोटरसाइकलहरू हेर्नु कस्तो देखिन्छ। अझै आदमी मात्रै हुँदैछ त।
यो पुलमा लाइटको व्यवस्था पनि गरिदिएको रहेछ सर, हेर्नु त राति हिँड्नको लागि।
आशिक सर यो पारिपट्टि सखुवा हो, यो सखुवा।
सखुवा होइन, यहाँ त सखुवा जस्तो सखुवा नै हो।
ल कुद कुद कुद।
लामो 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 पुल।
गलियो
यहाँबाट चाहिँ त्यो चिप्लेटी जस्तो नि सुइहाल्यो।
दिवा सर, खै सामुङ त यहाँ दिवा सरको त ठिकै रहेछ कि।
म त ठिक छु।
चेलीहरू कहाँबाट चेली?
बागलुङ बजार।
बाग्लुङबाट नजिकै।
घरै नजिक हो तपाईँहरूको, त्यही भएर तपाईँलाई डरै नलागेको रहेछ।
कान्छी नमस्कार, हेर्छ गरौँ न।
हामी त आइरहेको थियौँ है।
लोटे
एउटा जिल्ला कट्यो, पारिपट्टिबाट बागलुङबाट हिँडेको 600 मिटर जतिमा यता कुसमा
यो यहाँ किन यसरी यो राख्यो भन्ने कुरा नि, फोटोहरू छ होइन, यो पक्कै त्यसै राखेन, यसको रहस्य के हो?
होइन क्यामेरा भाइ, क्यामेरा।
हजुर, ए फोटो नलागेको होला, फोटो चाहिँ राखेको छ। लु बागलुङबाट पर्वतसम्म आइपुग्यो सर,
आइपुग्नु सर, आइपुग्यो भने सफल यात्रा भयो होइन?
यात्रा चाहिँ सफल भयो कि, तर अब यतिखेर भन्नु नहुने भइसकेको छ।
हजुर, भन्नु नहुने, आउनु र जानु गरी जम्मा 1 किलोमिटरभन्दा बढी छ है।
1 किलोमिटरभन्दा ज्यादा छ भनेपछि।
एकदमै ठिक छ नि होइन?
ल feeling wonderful with 6 other सरहरू होइन, साह्रै रमाइलो लागिरहेछ। लामो पुल रहेछ। अब यहाँ आउँदै म गलिसक्यो, अब कसरी जाने भन्ने कुरा हो।
ल अनि ठिक छ नि होइन? आज
एकदम ठिक छ। यो चाहिँ सबैभन्दा हाइटमा रहेको यो बागलुङ जिल्लामा रहेको चाहिँ यो झोलुङ्गे पुल।
यतापट्टि।
यहाँ चाहिँ यो 567 मिटर लम्बाइ रहेको छ। यसमा चाहिँ हामी हिँड्दै हिँड्दै आएको, बिचमा आइपुगेपछि चाहिँ आफूलाई अलिकति अप्ठ्यारो महसुस भयो र पनि हामीले क्रस गरेका छौँ। अब फर्किन फेरि तयारी।